तर अब आउँदो सालमा चाहिँ अब गर्न म चाहिँ प्रयास गर्छु हैन कि एकै रङको सबै व्रतालुहरूको एकै किसिमको एकै रङको कपडा हुनुपर्छ। यो गर्दा के हुन्छ भने झन चाहिँ यसमा ऊर्जा थपिन्छ हैन, झन चाहिँ ऊ हुन्छ। यो पालि मैले त्यसमा ध्यानै पुर्याएन, त्यो गर्न सकेको छैन।
बुद्धिजीवी पनि राजनीतिक कर्मी कहीँ न कहीँ चुक्या जस्तो लागिरहेछ। किनकि यहाँ जुन बजेट पनि निस्किया छ, बजेटमा पनि यो 1.5 लाखदेखि 2 लाख रुपियाँ बजेट निस्किया छ, तर यो जुन अनुभूति सायद मैले अहिले देखिरहेको छैन। कुनै ठाउँमा टेन्ट लागेको छ, कुनैमा लागेको छैन, तर श्रम पनि गरिरहेछ। तर यो
साथीहरूले यहाँ मधेसका साथीहरूले गएर जानकी मन्दिरमा जेन्ट्सलाई धोती कुर्ता, महिलालाई साडीमा हैन सजेर झाटमा एउटा पहिचान सहित के पहिचान सहितको एउटा एक किसिमको ड्रेसमा हैन एक किसिमको पहिचान सहित अलि भव्य मनायो भने यसले अरू चाहिँ एकदमै सुनमा सुगन्ध जस्तै हुन्छ कि जसो मलाई लाग्छ। जस्तै अहिले मानौँ न।
राम्रो छ, एकदमै राम्रो तरिकाले हर्ष उल्लासको साथ सबैले घाट बनाइरहेको अवस्था छ हैन। आज बेलुकादेखि पूजा हुन्छ यसमा हैन। एकदमै हेर्नुहुन्छ सबै युवाहरूलाई एकदम हर्षोल्लासको साथ चाहिँ यो घाटको निर्माण चाहिँ भइरहेको छ। अझै यसलाई चाहिँ व्यवस्थित गर्नको लागि अझै।
नमस्ते, नमस्कार दर्शकवृन्द, जी खबरमा तपाईँलाई हार्दिक स्वागत छ। जी खबर लिएर म उपस्थित छु नरेन्द्र महतो। दर्शकवृन्द, अहिले हामी महोत्तरी जिल्लाको गौशाला नगरपालिका वडा नम्बर 6 फुलकाहाँको यो छठ घाटको मातामा उपस्थित भएका छौँ। तपाईँ हेर्दै हुनुहुन्छ यहाँ आज साँझिया घाट छ, आज सन्ध्या घाट छ। त्यसको पूर्वमा तयारी भइरहेको अवस्थामा म तपाईँलाई देखाउन गइरहेको छु। तपाईँ हेर्न सक्नुहुन्छ बडो हुलासमा यो वातावरणमा यो तपाईँको छठ हुन गइरहेको छ। वास्तवमा छठ किन भइरहेको छ, यसको घाटको अवस्था के कस्तो छ, यस सम्बन्धमा सर तपाईँलाई जी खबरमा स्वागत छ।
धन्यवाद।
सर, आज छठ माताको आज प्रथम दिन सझिया घाट छ साँझतिर, तैँले बिहानमा समयमा अहिले काम भइरहेको छ, के कस्तो काम हुन गइरहेको छ?
यो काम अहिलेको कन्डिसनमा हाम्रो छठ पर्वमा यो संस्कृति राम्रोसित जोगाउनु छ भने हामी सबै बुद्धिजीवी मिलेर यसलाई अगाडि बढाउने र व्यवस्थित बढाउनको लागि हामी व्यवस्थित बनाउनु पर्ने हुन्छ। तर व्यवस्थितमा सायद हामी कहीँ न कहीँ या बुद्धिजीवी पनि राजनीतिक कर्मी कहीँ न कहीँ चुक्या जस्तो लागिरहेछ। किनकि यहाँ जुन बजेट पनि निस्किया छ, बजेटमा पनि यो 1.5 लाखदेखि 2 लाख रुपियाँ बजेट निस्किया छ, तर यो जुन अनुभूति सायद मैले अहिले देखिरहेको छैन। कुनै ठाउँमा टेन्ट लागेको छ, कुनैमा लागेको छैन, तर श्रम पनि गरिरहेछ। तर यो जुन व्यवस्थापनको कमी हो या कसको कमी हो त्यो मलाई त्यति अनुभूति भइरहेको छैन।
तर अहिले त्यो छठ बनिरहेको छ, तपाईँले भन्नुभयो 1.5-2 लाख रुपियाँ वडा कार्यालयबाट सहयोग गरेको छ, केही श्रमदान पनि भइरहेको छ। यो छठको वातावरण अहिले कस्तो पाउनु भएको छ?
छठको यो त राम्रो, धेरै राम्रै हो, तर यो जुन अझै अलिकति राम्रो व्यवस्थापन यो वडा कार्यालयबाट भइदिएको भए सायद योभन्दा पनि बेहतर लाग्छ होला। र अर्को कुरो हो, कहिले कुनै ठाउँमा राम्रो टेन्ट पनि र झुमर पनि लागेको छ र अर्को अर्को ठाउँमा यस्तो विभेद भन्ने सिस्टम सायद यो छठ जस्तो महान पर्वमा विभेद भन्ने सिस्टम नहुनुपर्ने।
तपाईँलाई के लाग्छ, वास्तवमा विभेद भएको छ यहाँ?
लागिरहेछ अलिकति, जस्तै अब टेन्टको हिसाबमा हेऱ्यो भने विभेदको कुरा लागिरहेको छ।
अब यसलाई के गर्नुपर्ने त?
यसमा हामी जस्तै अब प्री प्लानिङ गर्दाखेरि छठको 2 दिन 3 दिन पहिला यसलाई बसेर या समिति बनाएर समितिको हिसाबमा जानुपर्ने कि यसलाई कसरी व्यवस्थापन गर्ने। हामीहरूको यो मधेसीहरूको महान चाड यो छठलाई हामी मान्छौँ। यो छठलाई महान चाड माने जस्तै हामी अब यसमा हामी सबै बुद्धिजीवी लगायत राजनीति कर्मी सबै मिलेर यसलाई अलिकति अझै ग्राह्यता दियो भने सायद मलाई लाग्छ कि धेरै राम्रो हुन्छ भनेर।
धन्यवाद। दर्शकगण, भर्खरै सुन्नुभयो यहाँका बुद्धिजीवी शर्मा के अरे फुलकाहाँका हुनुहुन्छ, डाक्टर साहब पनि हुनुहुन्छ। वास्तवमा केही त्रुटि भएको छ उहाँले भन्नुभएको छ। आगामी दिनमा त्यो त्रुटिलाई अझै सच्याएर जानुपर्छ। अब यसै सम्बन्धमा हाम्रा युवा नेता पनि हुनुहुन्छ यहाँका सूर्यनारायण शाहजी, म उहाँको छोटो प्रतिक्रिया लिन गइरहेको छु। तपाईँलाई जी खबरमा स्वागत छ सूर्यनारायण।
धन्यवाद।
यो चाड पर्वमा तपाईँको गौशाला नगरपालिका अन्तर्गतमा भन्छु तपाईँलाई दारू रक्सी माछा मासु बिक्री वितरण भइरहेको छ, यसलाई नियन्त्रण गर्नुपर्छ कि पर्दैन थियो?
सबभन्दा पहिला यहाँ आज छठको सझिया घाट, हिन्दूहरूको महान पर्व छठ पर्वको सझिया घाट भएको कारणले सम्पूर्ण श्रद्धालु भक्त लगायत सम्पूर्ण जनसमुदायमा मेरो तर्फबाट म हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु र एकदम उत्साहपूर्वक छठ मनाउनुहोस् भन्ने शुभकामना दिन चाहन्छु। र तपाईँ क्वेसन गर्नुभयो, यो दारू मासको क्वेसन गर्नुभयो, स्वाभाविक हो। हाम्रो यो ठुलो पर्व, यो हिन्दूहरूको महान पर्व छठ भएको कारणले यसलाई कुनै न कुनै सिस्टममा ढाल्नुपर्छ जस्तो मलाई लाग्छ। जस्तै अब दारू मासको कुरा कुनै कुनै ठाउँमा नगरपालिकाले सबै लगभग मैले सुनेअनुसार, न्युजमा आएअनुसार होइन, अनलाइनमा हेरेअनुसार धेरै ठाउँमा चाहिँ यो पर्वको दिन आज र भोलि दारू मास एकदमै निषेध गरेको छ। यहाँ पनि गर्दा राम्रै हुन्थ्यो जस्तो मलाई लाग्छ। यहाँले यो दारू मास निषेध गर्नलाई यो नगरपालिकाले अलिक पहल गर्दा राम्रै हुन्थ्यो। त्यो
हिजो राति तपाईँको गाउँमा मारपिट पनि भएको छ सुनेको छु, दारू मास खाएर पनि, त्यस्तो छ?
अब दारू मास खाएर मारपिट भएको छ कि के हो थाहा छैन, तर सरसफाइको क्रममा अलिअलि अब सरसफाइ भयो, सरसफाइमा अलिअलि समस्या भएको कारणले अलिक झगडा भएको छ। अब समाजमा त्यो सानोतिनो भइरहेको हुन्छ, भएको छ।
आज छठ पर्वको आज सझिया घाट छ, आज तपाईँहरू यो घाटमा आउनु भएको छ, कस्तो पाउनु भएको छ घाटको वातावरण?
होइन, यो त सधैँको अब हामीले यो त बिहान बिहान हामीले पहिलादेखि नै छठ घाट बनाउन आउँदाखेरि एकदमै रोमाञ्चक अथि एकदमै उत्साहपूर्वक हामीलाई महसुस हुन्छ। हामीले छठ अपनत्व फिल हुन्छ कि छठ हामी मनाइरहेछौँ। घाटमा गएर यसो हेर्ने, अहिले रङ्गी चङ्गी होइन, पुरै हामीलाई लागिरहेको छ। पहिला पहिला त हामी आफै बनाउँथ्यौँ, अहिले चाहिँ वडाले 1.5 लाख रुपियाँ राखेर बनाइरहेको छ। तर अहिले बनिरहेको क्रममा उहाँले राख्नुभयो होइन, अहिले बनिरहेको क्रममा अब के कति गरिरहेको छ थाहा छैन, तर मलाई लाग्छ काखापाखा नहोस्, सबैलाई समानपूर्वक जसले यो टेन्टको कुरा होइन विभिन्न कुरा छ नि, समानपूर्वक होस् भन्ने म भन्न चाहन्छु।
यो छठ जो पर्व भइरहेको छ, यो महान पर्व पनि तपाईँले भन्नुभएको छ, यो रीतिरिवाज अनुसार पनि ठिकै ठिकै जस्तो छ, तर प्लानिङ जुन हुनुपर्ने हो त्यसमा कहीँ न कहीँ कमी कमजोरी भएको छ
हो, सही कुरा, एकदमै सही कुरा भन्नुभयो। यो महान पर्व हामी भन्छौँ, महान पर्व हो पनि होइन, हिन्दूको महान पर्व हो। र हामीले पर्व गर्दाखेरि पहिलादेखि पर्व गरिरहेछौँ, तर हाम्रो जुन प्लानिङ हुनुपर्ने, जुन सजावट हुनुपर्ने, जुन गर्नुपर्ने, हामी अलिकता त्यसमा कमी कमजोरी भइरहेको जस्तो महसुस भएको छ। अब मानौ प्लानिङ त यो मधेस, पहिला मधेस त छठ गरिरहेको थियो, अहिले मानौ अब पहाडमा पनि गर्न थालेको छ, जस्तै काठमाडौँ लगायत विभिन्न सहरमा गर्न थालेको छ। त्यहाँको प्लानिङ हेर्नुहोस्, एकदमै भव्य रूपमा गरिरहेको छ। तर बिस्तारै हाम्रो मधेसमा अलि यसलाई गाउँघरका जस्तै अब जुन वाडाका होइन गाउँघरका मान्छेहरू बसेर यसलाई प्लानिङ गरेर अलिक भव्य गर्यो भने मलाई लाग्छ एकदमै यो हिन्दूहरूको महान पर्व छठ जस्तै हामी महान भन्छौँ, महान हिसाबले हुन्छ भने।
होइन? कस्तो कस्तो प्लानिङ भइदिएको भए आगामी दिनमा?
अब जस्तै मैले एउटा युट्युबमा हेरेँ, साथीहरूले यहाँ मधेसका साथीहरूले गएर जानकी मन्दिरमा जेन्ट्सलाई धोती कुर्ता, महिलालाई साडीमा होइन सजेर झाटमा एउटा पहिचान सहित के पहिचान सहितको एउटा एक किसिमको ड्रेसमा होइन एक किसिमको पहिचान सहित अलि भव्य मनायो भने यसले अरू चाहिँ एकदमै सुनमा सुगन्ध जस्तै हुन्छ कि जस्तो मलाई लाग्छ। जस्तै अहिले मानौँ न, अब हामी छठ मनाउन आउँछौँ, यहाँ विभिन्न किसिमका ड्रेसमा हुन्छौँ, विभिन्न किसिमका पहिरनमा हुन्छौँ। त्यस कारणले एउटै ड्रेसमा एउटा अब कुन अभियन्ताले यो अभियान चलाइरहेको छ, मैले हेरेँ अभियान चलाइरहेको छ, त्यो किसिमको भइदियो भने एउटा झल्को हुन्छ कि वास्तवमा छठ भनेको। अहिले त नेपाल सरकारले अहिले पनि हाम्रो यो छठको विभेद गरिरहेको जस्तो मलाई महसुस भएको छ। किन महसुस भएको छ भने मानौ अरू पर्वमा एक दिनको पर्वमा अरू पर्वहरूमा छुट्टी बिदा दिन्छ 2 दिन 3 दिन, तर यो महान पर्व हामी भनिरहेछौँ, तर महान पर्वमा यो छठ भनेको महानै पर्व हो, तर यसमा एक दिनको बिदा दिन्छ, यो त विभेद त भइरहेको छ। त्यस कारणले हामीले यसलाई अलि व्यवस्थित गर्नका निमित्त हामीले एउटा किसिमको प्लानिङ गरेर सोचेर गऱ्यो भने एउटा छुट्टै प्रभाव पर्छ कि जस्तो मलाई लाग्छ।
तपाईँले दुई तिनवटा कुरा भन्नुभयो, सांस्कृतिक, हाम्रो यो मिथिलाञ्चलमा जुन सांस्कृतिक कार्यक्रम भइरहेको छ, वास्तवमा संस्कृति भाषा भाषी बोलीचाली कपडा लुगा समाज संस्कृतिमा आउँछ, तर त्यस्तो जनकपुरमा म पनि हेरेको छु। तर त्यसमा धेरै टिका टिप्पणी भएको छ। टिका टिप्पणी के कस्तो भएको छ भने वास्तवमा अहिले यो आज समाज छ भने उहाँले आफ्नो पोसाकमा लगाउनु भएको छ। त्यही गाउँघरमा यदि विवाह शादी हुन्छ भने त्यसमा मात्र भोजपुरी गीत लिएर त्यही महिलाहरू नाच्नुहुन्छ, गाउनुहुन्छ, त्यसमा के भन्नुहुन्छ?
होइन, त्यो त सही कुरा गर्नुभयो, त्यसलाई पनि सुधार्नुपर्छ। समाजमा बस्दाखेरि मानौ अब यहाँका अगुवा कार्यकर्ताहरूले, अगुवा मान्छेहरूले, जनसमुदाय सब सम्पूर्ण बसेर यो कुराहरूलाई बिस्तारै सुधार्नुपर्छ जसो मलाई लाग्छ।
तपाईँले अर्को कुरा भन्नु, आज तपाईँको सन्ध्या घाट अहिले समय पनि छ, 4, 5, 7, 7 घन्टा समय पनि छ। तपाईँ यो फुलकाहा गाउँवासीको महिला दिदी बहिनी दाजुभाइहरूलाई यो सन्देश दिन चाहनुहुन्छ नि, आज यो पोसाकमा तपाईँ आइदिनु पर्यो भनेर?
एकदम एकदम म भन्न चाहन्छु, सम्पूर्ण यहाँको दाजुभाइ दिदीबहिनीहरूलाई आफ्नो पोसाकमा आएर छठ घाटलाई भव्य रूपमा भव्य बनाइदिनको लागि हार्दिक अनुरोध गर्दछौँ, अनुरोध गर्न चाहन्छौँ।
धन्यवाद। दर्शकगण, भर्खरै तपाईँले सुन्नुभयो यहाँका युवा नेताहरू हुनुहुन्छ, फुलकाहाको जनशक्ति पनि हुनुहुन्छ। वास्तवमा उहाँले जे कुरा राख्नु भएको छ, हाम्रो धर्म हाम्रो संस्कृति वास्तवमा हुनुपर्छ। यो लेख्नको लागि होइन, यो बोल्नको लागि होइन, यो व्यवहारमा लागू हुनुपर्छ। धेरै ठाउँमा लागू भएको छैन। जस्तै उहाँले आज उदाहरण पनि दिनुभएको छ, भर्खरै जनकपुरमा हाम्रो यो पहिरन लगाउनु भएको छ पुरुष र महिलाहरू, त्यस्तै आज यो छठ घाटमा साँझतिर तपाईँहरू पनि यस्तै पहिरनमा आइदियो भए राम्रो हुन्थ्यो। अब यसै सम्बन्धमा अरू एउटा डाक्टर साहब हुनुहुन्छ, म उहाँसँग संक्षिप्त कुराकानी गर्न गइरहेको छु। सर, तपाईँलाई जी खबरमा स्वागत छ।
धन्यवाद।
आज महान पर्व छठ हुन गइरहेको छ हाम्रो फुलकाहा घाटमा हेरिराख्नु भएको छ, कस्तो अनुभूति गर्नुहुन्छ तपाईँ आज?
वास्तवमा यो पर्व भनेको हिन्दू धर्मावलम्बीको र सूर्य देवताको पूजा गर्ने पर्व हो हैन। उदाइरहेको सूर्यलाई र त्यसपछि अस्ताइरहेको सूर्यलाई हैन, यो दुईटा उसमा दुईटा घटमा भनौँ न इभेन्ट गरेर छठी माईको चाहिँ पूजा हुन्छ। र वास्तवमा यसलाई चाहिँ अलिकता वैज्ञानिक दृष्टिकोणले पनि हेर्ने हो भने सूर्य भनेको कस्तो हो, यो सम्पूर्ण जगतको हैन, यो पृथ्वीमा जति पनि जीव जन्तुहरू छ त्यो सबैलाई चाहिँ वास्तवमा ऊर्जा प्रदान गर्नको लागि ऊर्जा प्रदान गरिरहेको हुन्छ हैन। त्यसकारणले यो एउटा वास्तविक देखिने हैन, सबैले भनौँ न मान्ने हैन, यो चाहिँ एउटा ठुलो एउटा ऊर्जाको भण्डार हैन। गड भन्नाले भनौँ न भगवान भन्नाले त अब एकदमै शक्तिको भण्डार चाहिँ सूर्य नै हो हैन। त्यसकारणले यो चाहिँ सूर्य देवतालाई चाहिँ पूजा गरिन्छ। र यो हाम्रो मधेसमा मात्रै होइन कि यो पर्व भारतको बिहार, उत्तर प्रदेश हैन, यो सबैमा एकदमै धुमधामको साथ मनाइन्छ। र हामीलाई वास्तवमा यो गर्व पनि लाग्छ हैन, यो पर्वमा हामी चाहिँ वास्तविक देवतालाई चाहिँ पूजा गर्ने गरिन्छ।
आज गौशालाको यो तपाईँको फुलकाहा घाट बनिरहेको छ, यसमा कस्तो अनुभूति भइरहेको छ तपाईँलाई? वास्तवमा यहाँले गर्नुभएको काममा ठिक छ कि यसमा अझै सुधार गर्नुपर्नेछ?
एकदमै राम्रो छ, एकदमै राम्रो तरिकाले हर्ष उल्लासको साथ सबैले घाट बनाइरहेको अवस्था छ हैन। आज बेलुकादेखि पूजा हुन्छ यसमा हैन। एकदमै हेर्नुहुन्छ सबै युवाहरूलाई एकदम हर्षोल्लासको साथ चाहिँ यो घाटको निर्माण चाहिँ भइरहेको छ। अझै यसलाई चाहिँ व्यवस्थित गर्नको लागि अझै मलाई लाग्छ अलिकता यसलाई सौन्दर्यकरण गर्ने कामहरू चाहिँ हुनुपर्छ आगामी दिनहरूमा हैन। अहिले हेर्दा त एकदमै राम्रो नै छ,
अहिले संस्कृतिको कार्य मतलब नाम लिनुभयो हाम्रो यो युवा नेता सुनानजीले। वास्तवमा हाम्रो धर्म संस्कृति एउटै छ, मान्नुपर्छ, गर्नुपर्छ, गरिराख्नु भएको छ। तर आजको दिनमा यो पहिरन कपडा लगाउने कुरा गर्नुभएको उहाँले, यसमा तपाईँ के भन्न चाहनुहुन्छ?
एकदमै ठिक छ, एकदमै ठिक छ। अब सबैले आफ्नो हिसाबले चाहिँ भनौँ न अब पहिरनको कुरा गर्ने हो भने पूजाको समयमा हो, अहिले बिहान त सबैले काम गर्न आएको छ हैन। बेलुकादेखि सबै आफ्नै उसमा चाहिँ आइरहेको हुन्छ, ड्रेस लगाएर हैन, नयाँ नयाँ कपडा लगाएर हैन, त्यो त हुन्छ नै हैन। हर
तर एक खालको भइदिएको भए अझै राम्रो हुने थियो।
एक खालको भइदियो भने त हेर्नमा त एकदमै राम्रो हुन्थ्यो, सुन्दर हुन्थ्यो हैन। तर अब एक खालको लगाउनलाई त्यो मलाई लाग्छ सम्भव चाहिँ हुँदैन।
तर आगामी दिनमा तपाईँ त्यसमा प्रयास गर्न चाहनुहुन्छ कि हुँदैन?
एकदम ठिक छ। अब पहिरनको कुरा आफ्नो संस्कृति आफ्नो रीतिरिवाज झल्किने कपडामा आइदियो भने त्यो राम्रो हुन्छ है।
धन्यवाद। दर्शकवृन्द, भर्खरै हामी दुई तिनजनासँग यहाँको केही छोटो कुराकानी गरेका छौँ। वास्तवमा फुलकाहा घाटको अवस्था के कस्तो छ, हाम्रो संस्कृतिको अवस्था के कस्तो छ, धेरै कुरा यहाँ आउनुभएको छ। वास्तवमा आगामी दिनमा यो फुलकाहा घाटमा मात्र होइन, मधेस प्रदेशमा जुनसुकै तपाईँहरू मनाउनुहुन्छ छठ, त्यहाँ पहिरनमा आइदिएको भए राम्रो हुन्थ्यो र सुन्दर पनि लाग्ने थियो। हस्त जी खबरमा स्वागत छ।
धन्यवाद, नमस्कार।
यो वडाको बजेटबाट सहयोग भएको छ कि छैन यसपालिमा?
यो पालि म चाहिँ वडैको बजेटबाट मैले 1.5 लाख रुपियाँ यसको लागि छुट्याएको छु।
होइन। यसमा 1.5 लाखमा तपाईँलाई गाउँको सरसफाइ लिएर यो छठी घाटको सरसफाइदेखि लिएर पण्डाल गेटसम्म चाहिँ त्यही 1.5 लाख अन्तर्गत चाहिँ हामीले योपालि व्यवस्था गरेको छौँ। गत साल हामीले आफ्नै तर्फबाट चाहिँ गरेको थिएँ होइन, त्यसमा मलाई बढी खर्च भयो, त्यसकारण योपालि मैले यसको लागि बजेटै छुट्याइदिएको छु।
अहिले यो घाट बनिरहेको छ, तपाईँलाई कस्तो अनुभूति भइरहेको छ?
अब घाट अहिले एकदम राम्रोसँग बनिरहेको छ, भइरहेको छ, तर योपालि अलिकता त्रुटि हुन गएको छ होइन। अब त्यति अनुभव मलाई थिएन, अब योपालि अलिकता नपुग जस्तो छ, अहिले पनि बन्दैछन् होइन। अब पुर्याउन हामीले प्रयास गरेको छु, टोटलजनालाई पुग्छ होइन। अब सोचे जस्तो त भएन, तापनि चाहिँ अहिले राम्रो पोजिसनमा छ, अहिले बनिरहेछ होइन। योभन्दा पनि आउँदो सालमा म अब यो पालिको अनुभवले आउँदो सालमा म राम्रोसँग उ गर्छु।
साेगारथजी, धेरै ठाउँमा परिवर्तन भएको छ, धेरै कुरामा परिवर्तन भएको छ होइन, तर हाम्रो जो धर्म संस्कृति जो भनिन्छ नि त्यसमा परिवर्तन अलि अरू थप दिए भए राम्रो हुन्थ्यो। जस्तै म तपाईँलाई उदाहरण दिन्छु, भर्खर एउटा पहिरनको कुरा आएको छ, लुगाको कुरा आउनुभएको छ, मधेसी समुदाय होस् अथवा पहाडी समुदाय किन नहोस्, यदि तपाईँको मिथिलाञ्चलमा हुनुहुन्छ भने एक रङको कपडा पुरुष लगाउनु पर्छ, महिलाले पनि त्यस्तै कपडा लगाउनु पर्छ। यो घाटमा अहिले त्यस्तो व्यवस्था तपाईँले गर्नुभएको छ कि छैन पहिरनको सम्बन्धमा?
अब यो व्यवस्था त मैले गरेको छैन, तर अब आउँदो सालमा चाहिँ अब गर्न म चाहिँ प्रयास गर्छु होइन कि एकै रङको सबै व्रतालुहरूको एकै किसिमको एकै रङको कपडा हुनुपर्छ। यो गर्दा के हुन्छ भने झन् चाहिँ यसमा ऊर्जा थपिन्छ होइन, झन् चाहिँ ऊ हुन्छ। यो पालि मैले त्यसमा ध्यानै पुर्याएन, त्यो गर्न सकेको छैन होइन। अब आउँदो पालि गर्छु, तर अब जहाँको चाहिँ यो सुन्ने चाहिँ व्रतालुहरू छन् सबैलाई म के अनुरोध गर्छु भने आफूले पनि किन्दा सकभर एकै रङको किनौँ। जस्तो कि अरू पर्वहरूमा हुन्छ नि, महिलाहरूको पर्वमा होइन, त्यो किन्ने चलनहरू छन् होइन एकै किसिमको, त्यसमा पनि छठलाई पनि त्यस्तै किसिमको चाहिँ जुन किन्नुहुन्छ सबैजना त आखिर किन्नै नै हो, नयाँ वस्त्र लगाएर यो पर्व हुन्छ। धेरै चाहिँ यो कठिन पर्व हो, धेरै चाहिँ यसमा चाहिँ हुन्छ, त्यसकारण सबैले किन्ने बेलामा पनि एकै किसिमको किन्दा राम्रो हुन्छ होइन। यो म आउँदो सालमा यसलाई म व्यवस्थित गर्छु र एकै किसिमको पहिरनमा म चाहिँ प्रयास गर्छु यो हुन्छ भनेर।
ठिक छ। एउटा कुरा भन्नुभयो, यो धर्म संस्कृति हो, यो 4 दिनको पर्व हो, त्यसले हामी बजारमा देखिरहेको छ खुला रूपमा दारू मांस रक्सीहरू बिक्री भइरहेको छ। यस सम्बन्धमा तपाईँहरूले अथवा तपाईँको पालिकाले समयमा ध्यान आकर्षण भएन कि ध्यान दिनु भएन, यसमा के छ?
अब यसमा नगरपालिकाले चाहिँ हामीले ध्यान दिएकै छैन, तर यसमा एकदम मतलब आवश्यकता छ यसमा ध्यान दिनु। खालि यो नगरपालिकाको कुरा म गर्दैन, हाम्रो जस्तो बिहारमा चाहिँ रक्सी सेवन बन्द छन्, त्यसै गरी यो मधेस प्रदेशमा रक्सी सेवन बन्द गर्नुपर्छन्। किनभने हिजो पनि चाहिँ हाम्रै गाउँमा रक्सीको चल्ते एकदम भयङ्कर झगडा भएछ, धेरैजना घाइते भएर हस्पिटल भर्ना छन्। हाम्रो 7 नम्बरमा पनि रक्सीको चल्ते जनप्रतिनिधिसम्म चाहिँ त्यसमा परिसकेको छन्। यो चाहिँ अरू चाहिँ बजारमा एकजना भर्खर 2-3 दिन पहिला एउटा चाहिँ रक्सी खाएर मान्छे चाहिँ 25 वर्षको केटा चाहिँ मरेको छ। त्यसकारण चाहिँ यो मधेस प्रदेशैमा बिहार जस्तो चाहिँ रक्सी बन्द गर्नुपर्छन्। र रक्सी जुन अहिले जुन अलिकता बिचमा मैले हेरेँ कि रक्सी बनाउनेहरूमाथि झन् प्रहरीले केही गर्यो भने उनीहरूले एकत्रित भएर नारा जुलुस लगाउँछन् र सरकारले पनि तिनीहरूको अर्को व्यवस्था गरिदिनुपर्छ। तिनीहरूलाई पनि सोच्नुपर्छन् कि यो रक्सी सेवन एउटा प्रमुख चाहिँ बिजनेस होइन, अरू बिजनेस गर्दा हुन्छ। यो रक्सी सेवनले कतिको घरबार उजुरियो, कति मान्छे मर्यो, कति चाहिँ घाइते हुन्छन्, घर सब व्यवस्था मतलब खत्तम भइरहेछ। हाम्रो तराईमा अरू के छ भने खुल्ला मतलब चाहिँ यहाँ चाहिँ बोजर हुनुको कारणले पनि यहाँ धेरै विकृति बढेको छ रक्सीको लागि। त्यसकारण यो मधेस प्रदेशैमा खास गरी बन्द हुनुपर्छ र हाम्रो पालिकाले पनि यसमा एकदम ठुलो मतलब राम्रो कदम चाल्नुपर्छ होइन, छिटोभन्दा छिटो कदम चाल्नुपर्छ।
एउटा म हिजो एउटा भिडियो मैले बनाएको छु रक्सीको सम्बन्धमा, माछा मासु बेचिरहेको सम्बन्धमा, त्यसमा धेरै टिका टिप्पणी भएका छन्, कसैले नकारात्मक पनि कमेन्ट गरेका छन्, कतैले सकारात्मक पनि कमेन्ट गरेका छन्। नकारात्मक गर्नेहरूलाई म केही पनि भन्न सक्दैन, किनभने उहाँको अधिकार हो, आफ्नो जे लाग्छ त्यो गर्नुहुन्छ। वास्तवमा यो बन्द हुनुपर्थ्यो, तपाईँहरूले समयमा ध्यान दिनु भएन। आगामी दिनमा यस्ता कुरालाई ध्यान दिनुहुन्छ?
एकदम दिन्छु, यस्तो कुरामा हामी ध्यान दिन्छु।
एक त पुरै बन्दै हुनु पर्यो, भएन भने कम्तीमा चाहिँ पर्वहरूमा चाहिँ नगरपालिकाले यसमा एकदम मतलब कडा कदम चालेर यसलाई बन्द गराउनु पर्छ।
धन्यवाद। दर्शकगण, भर्खर तपाईँले सुन्नुभयो, गौशाला नगरपालिका वडा नम्बर 6 का वडा अध्यक्ष राम सोगारथजी हुनुहुन्छ। वास्तवमा जस्तै बिहारमा यो रक्सी बन्द भएको छ, त्यस्तै हाम्रो मध्य प्रदेशमा पनि रक्सी बन्द हुनुपर्छ। रक्सीको कारणले गर्दाखेरि दिनहुँ घटना परिघटना घटिरहन्छन्। वास्तवमा उहाँले जति कुरा भन्नुभएको छ, आगामी दिनमा नगरपालिकाले यसमा ध्यान पुगोस् भन्ने उहाँले चाहिराख्नु भएको छ। वास्तवमा बन्द हुनुपर्छ। रक्सीले केही पनि फाइदा हुँदैन, कुनै बर बिमारीलाई मेटाउन सक्दैन, झन् उहाँबाट बिमारी पनि हुन्छ र मान्छेको ज्यान पनि जान सकिन्छ र घरमा आपद विपद पनि पर्न सकिन्छ। हस्त दर्शकवृन्द, जी खबरको लागि नरेन्द्र महतो, गौशाला।